दलका नेताहरू सत्ताको लोभमा जे पनि गर्न तयार छ, तर देश ठुलो या सत्ता ठुलो, के हो ठुलो?
छातीमा हात राखेर जहिले पनि बिना शर्त बिना निर्धक सधैँ देश ठुलो। म यो सबै युवा आम नागरिक जनसमुदाय दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँ जुनसुकै पार्टीमा बस्नुहोस्, तपाईँ जुनसुकै सङ्गठनमा लाग्नुहोस्, तर देश सर्वोपरि, देश सबैभन्दा ठुलो छ, देश हाम्रो प्यारो छ, सबैभन्दा पहिला देश हुनुपर्छ। यही देशभित्र दल खोल्नुहोस्, यही देशभित्र सङ्गठन खोल्नुहोस्, यही देशभित्र अधिकार प्राप्तिका लागि राजनीति गर्नुहोस्, तर राज्यसँग सङ्घर्षका लागि अधिकार प्राप्तिका लागि लड्नुपर्छ, तर ती अधिकार प्राप्तिको लडाइँको लागि होइन, देशभन्दा ठुलो दल कदापि हुन सक्दैन। मदरसा विधेयक ल्याएपछि खासमा मदरसाको आवश्यकतै छैन। देशलाई चाहिँ एउटा फसाउने, द्वन्द्व गराउने खालका विधेयक हो यो। जुनसुकै सरकारले गर्न खोजिरहेको छ वा गर्न आँट गर्छ, त्यो सरकारलाई यो जनताले एक दिन पनि कुर्सीमा टिक्न दिँदैन। मधेस प्रदेशमा नै यो दुई पटक ल्याएको छ, यो कहीँ न कहीँ एउटा डिजाइन हो के। मदरसा विधेयक ल्याएपछि खासमा मदरसाको आवश्यकतै छैन। मदरसाको आवश्यकता किन पर्यो? सबभन्दा पहिला म त्यहाँ तपाईँले सोध्न चाहन्छु, मदरसा विधेयक, मदरसा शिक्षा आवश्यकतै छैन यो प्रदेशमा। एउटा धर्मको लागि यदि तपाईँ आज मदरसा विधेयक ल्याउनुहुन्छ, जस्तै मदरसा शिक्षा ल्याउनुहुन्छ होइन, भोलिको दिनमा त्यहाँ क्रिस्चियन पनि छ, त्यसको लागि फेरि क्रिस्चियन शिक्षा ल्याउनुपर्छ। अर्को दिनमा चाहिँ हिन्दू, अनि यत्रो ठुलो जनसमुदाय हिन्दू छ, त्यसको लागि गुरुकुल चाहिँ एउटा पनि छैन होइन। यो एकदमै तपाईँको प्रदेशलाई चाहिँ एउटा फसाउने, द्वन्द्व गराउने खालका विधेयक हो यो। जुनसुकै सरकारले गर्न खोजिरहेको छ वा गर्न आँट गर्छ, त्यो सरकारलाई यो जनताले एक दिन पनि कुर्सीमा टिक्न दिँदैन।
दर्शकवृन्द नमस्कार, सिटी टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम सिधा बहसमा स्वागत गर्दछु म राजेश अभिराज यादव। आज सिधा बहसमा विभिन्न समसामयिक विषय परिस्थितिको अवस्थामा कुराकानी गर्नेछौँ। आज जनकपुर धामको केन्द्रित भएर, मधेस प्रदेशको केन्द्रित भएर समसामयिक विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आज हामीहरूको बिचमा छ युवा नेता धिरु यादवजी धर्मेन्द्र, उहाँसँग विभिन्न समसामयिक विषय अहिले जनकपुर धामको मधेस प्रदेशको राजधानी केन्द्रित भएर कुराकानी गर्नेछौँ। वास्तवमा अहिले जनकपुर धाममा सरसफाइ कतिको हुन्छ, जनकपुर धाम एउटा पर्यटक स्थल छ, उसलाई बनाउनको लागि के के गर्नुपर्छ, युवाहरूको लागि के के गर्नुपर्छ, सबै कुरालाई सेरोफेरो राखी आज हामी विशेष कुराकानी गर्नेछौँ। सबैभन्दा आज उहाँलाई सिधा बहसमा स्वागत गर्न चाहे। स्वागत तपाईँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद र यो मिडियाका सम्पूर्ण परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
तपाईँ एउटा युवा नेता, जनकपुर धामबाट तपाईँ चिर परिचित व्यक्ति हुनुहुन्छ। खास गरेर जनकपुर धामको व्यवस्थापनको लागि ध्यान दिनुपर्ने के के कुरा छ?
जनकपुर धामलाई व्यवस्थापन गर्नका लागि राज्य पक्षले, जस्तै यहाँको नगरपालिकाका नगर प्रमुख छन्, सबभन्दा पहिला यहाँको मूल समस्या नै यहाँको फोहोर व्यवस्थापन हो। पर्यटक दृष्टिकोणले फोहोर व्यवस्थापन यदि भइदियो भने जनकपुरको तपाईँको लगभग 50% समस्या समाधान हुन्छ। किनभने पर्यटक आउन बित्तिकै उहाँलाई आकर्षण देखाउनुपर्छ, जनकपुरलाई सफा देखाउनुपर्छ। अब त्यसको लागि सरसफाइ व्यवस्थापन समिति वाडा वाडामा कायम गरिदिनुपर्छ। त्यहाँ चाहिँ कर्मचारी वाडा वाडामा खटाइदिनुपर्छ, स्रोत र साधनलाई व्यवस्थापन गरिदिनुपर्छ। वाडामा तपाईँको उचित बजेटदेखि लिएर ट्र्याक्टर, फोहोर मैला राख्ने चाहिँ जुन भाँडाकुँडा हुन्छ त्यो सबै व्यवस्थापन गरिदिएपछि र त्यसलाई निरन्तर, अब जस्तै तपाईँलाई एउटा कुरा म के भनौँ, चोकचोकमा ठुल्ठुला ड्रामहरू राखेको थियो त्यो फोहोर व्यवस्थापन राख्नलाई, तर त्यो लिनलाई जुन गाडी छ त्यो 2 दिनपछि 4 दिनपछि जान्छ, अनि त्यो ढिलाइ सुस्ती भएको कारणले झन् जति फोहोर हुन्छ त्योभन्दा दोब्बर फोहोर त्यहाँ भइहाल्छ। त त्यो कि निरन्तर हुनु पर्यो कि दैनिक रूपमा। अहिले एउटा के हेरिरहेको छु म, जनकपुरमा जति होटलहरू छ त्यो होटलहरूको टाइम टाइममै जान्छ, फोहोर चाहिँ लिन्छ फाल्छ, तर आम नागरिक जनसमुदायको फोहोर त्यतिकै फाल अवस्थामा रहेको हुन्छ, त्यसलाई चाहिँ क्यारी गरिरहेको छैन। त त्यो प्रमुख कुरा के छ भने पहिला फोहोर व्यवस्थापन गरौँ र व्यवस्थापन गरौँ कसरी, डम्पिङ साइट निर्माण गरौँ, सेलेक्सन गरेर त्यसलाई छिटोभन्दा छिटो त्यसलाई व्यवस्थापन गरौँ। जबसम्म अब युवा अभियन्ता, सामाजिक अभियन्ता, सरसफाइ अभियन्ता जति पनि यो क्षेत्रमा लागेको छ, अब उहाँहरूले एक महिना, 2 महिना, एक वर्ष एउटा देखाउने हो, गर्ने हो। तर राज्यको एउटा निकाय नगरपालिका छ, नगरपालिकाको के हुनुपर्छ भने हाम्रो त निरन्तर यो कार्य हो। त्यसको लागि सबै कुरा फोहोर व्यवस्थापनको सुरुदेखि लिएर अन्तिमसम्मको त्यो व्यवस्थापनबाट त्यो फोहोर मलाइबाट के के निकाल्न सकिन्छ, अहिलेको वैज्ञानिक युगमा त्यो फोहोरबाट हामी विभिन्न किसिमका रासायनिक मलहरू निकाल्न सक्छौँ। त्यहाँसम्मको परिकल्पना गरेर एउटा राम्रो खालको परियोजना बनाएर ल्याउँथ्यो भने मलाई लाग्छ जनकपुर धाम वास्तवमा पर्यटकको लागि एउटा राम्रो र राम्रो दृष्टिकोण हेर्न सकिन्थ्यो, राम्रो गर्न सकिन्थ्यो।
खास गरेर जनकपुर धामको मेयर साहेब मनोज कुमार शाह हुनुहुन्छ होइन, तपाईँहरू बारम्बार उसलाई तगेदा गर्नुहुन्छ कि नै फोहोर व्यवस्थापन गर्नुपर्छ? जनकपुर धाम एउटा केन्द्रबिन्दु, माता जानकीको जन्मभूमि स्थान छ। अहिले पर्यटकहरू जति आउनुपर्छ त्यति आइरहेको अवस्था देख्दैन, यसमा के ध्यान दिनुपर्छ?
त्यो पनि हाम्रै समाजको, हाम्रै जनप्रतिनिधिहरूको कारणले पनि हो। अब यसमा के भन्छु, जस्तै जनकपुर सीता माताको नगरी जनकपुर धाम होइन, यो धेरै हिस्टोरिकल ऐतिहासिक नगरी हो, ऐतिहासिक ठाउँ हो, ऐतिहासिक धरोहरहरू छन् यहाँ। यहाँ विभिन्न किसिमका पौवा, गङ्गा सागर, अनेकौँ तपाईँको सागर कुण्ड महासागरहरू छन् होइन। तर त्यसलाई व्यवस्थापन अहिलेसम्म भएको छैन। तपाईँ जानकी नवमीको कुरा गर्नुहुन्छ, रामनवमीको कुरा गर्नुहुन्छ, अहिलेसम्म पनि विभेद कायमै छ। तपाईँको रामनवमीमा बिदा हुन्छ तर जानकी नवमीमा बिदा हुँदैन राष्ट्रबाट। यो गलत हो। राष्ट्र जानकी नवमीको अवसरमा राष्ट्रलाई सम्बोधन गर्नुपर्छ, बिदा दिनुपर्छ। जनकपुरमा जानकी नवमीको भव्य रूपले एउटा भव्य रूपमा जनकपुर धामलाई सिँगारेर जानकी नवमी मनाउनु पर्छ, रामनवमी मनाउनु पर्छ, ताकि हाम्रो जुन जेनेरेसन छन्, युवा पिँढी छन्, त्यसलाई अवलोकन गरोस्, बुझोस् कि हाम्रो इतिहास के हो।
मनाउनुहुन्छ।
तर यो कुरा कुरामा यहाँका जनप्रतिनिधिहरू असफल भएका देखिन्छन्।
विगतको मेयर साहेब लालकिशोर शाहको तुलनामा यो पल्ट मनोज कुमार शाह अहिले हुनुहुन्छ, कसको पल्लामा धेरै काम भयो कि दुइटै एउटै ठाउँमा छ?
होइन, यो निश्चित भन्छु, म मात्र होइन, जनकपुरका एकदम छातीमा हातै राखेर भन्छु, म कुनै व्यक्तिगत रूपले कुनै व्यक्तिसँग मेरो ईर्ष्या पनि छैन, पक्षपात पनि छैन।
छातीमा हात राखेर भन्नुहोस् त, पक्षपात नगरिकन।
आजभन्दा पहिलाको लालकिशोरजी मेयर हुनुहुन्थ्यो जनकपुर धामको, उहाँ जसपाबाट नै हुनुहुन्थ्यो। म के भन्छु, पार्टी जे होस्, काङ्ग्रेस एमाले जुनसुकै पार्टीको व्यक्ति आओस्, तर जनकपुर धामको मेयर भइसकेपछि त्यो जनकपुर धामको सम्पूर्ण नागरिक समाजका मेयर हुनुहुन्छ। हरेक वर्ग हरेक विचारलाई साझा सम्बोधन गर्नुपर्छ, उहाँको दायित्व पनि हो। यसमा म के भन्न चाहन्छु भने लालकिशोरजीको पालामा जति कामहरू भएको थियो त्यसलाई प्रवर्धन सम्वर्धन र अगाडि बढाइदिएको भए पनि अहिले धेरै राम्रो अवस्थामा आउन सकिन्थ्यो जनकपुर धाम। तर भयो के, जे जति भएको थियो रोक्यो, अल्पत्र पर्यो र अहिले तपाईँ हेर्न सक्नुहुन्छ नयाँ नयाँ कामहरू एउटा पनि लोभदायक हुन सकेको छैन। एउटा पनि तपाईँ जनकपुरको नागरिकसँग सोध्नु, जस्तै सरसफाइको क्षेत्रमा होइन, तपाईँको विपद व्यवस्थापनको क्षेत्रमा, शैक्षिक अवस्था हेर्नुहोस्, स्वास्थ्यको अवस्था हेर्नुहोस्, अल्पत्र अवस्थामा छ, अल्पत्र अवस्थामा।
मेयर साहब के गरिरहेछ अहिले वास्तवमा? उहाँको ध्यान केमा छ अहिले? चलाउन सकेको छैन।
अब तपाईँ बजेटमै हेर्नु न, बजेटले पनि थाहा भइहाल्छ बजेट कति चलेको छ होइन। तपाईँले के सन्तोषजनक जति आउनुपर्ने त्यो छैन। जस्तै तपाईँको शहीद गेट निर्माण भयो, शहीद गेटलाई तपाईँको त्यहाँनिर विद्युतीकरण गरेर त्यसलाई एउटा राम्रो डिजाइन दिन सक्थ्यो, किनभने स्ट्रक्चर त बनिसकेको छ, निर्माण त भइसकेको छ। पर्यटक आउन बित्तिकै त्यसलाई लाग्थ्यो कि एट्र्याक्टिभ, म जनकपुर धाममा प्रवेश गरिसकेको छु। तर त्यो अब हुन्छ नि, अब ए त्यो व्यक्तिले गरेको छ, त्यो पार्टीले गरेको छ, हामी त्यसमा किन त्यो गरौँ। तर म के भन्छु, त्यो कसै पार्टीको पनि होइन, कुनै व्यक्तिको पनि, हाम्रो जनकपुरको धरोहर हो। यहाँ जति पनि विकास निर्माण हुन्छ जसको पालामा होस् त्यो सबै हाम्रो हो। त्यसलाई संरक्षण र प्रवर्धन गर्ने हाम्रो दायित्व हो, हाम्रो अधिकार हो, हामीलाई अगाडि बढाउनुपर्छ।
त्यसकारण अब उहाँले जति गर्नुपर्ने थियो त्यो कुनै पनि कुरामा अहिलेसम्म खासै त्यति परिवर्तन भएको छैन।
युवाहरू कतै न कतै युवाहरूको पनि चुक देखिएको अवस्थामा छ, विपक्षी दलहरू पनि प्रतिपक्षको भूमिका नखेलेको पनि देखिएको अवस्थामा छ। यहाँ युवाहरू कहाँ चुक भइरहेको छ? बारम्बार मेयर साहबलाई घचघचाउनु पर्थ्यो, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, कतै न कतै युवा पनि चुकिएको छ।
सबभन्दा ठुलो होइन, एकदम यो कुरामा म सहमत छु। यो देशमा सबभन्दा ठुलो समस्या केही छ भने प्रतिपक्षको समस्या हो। यो देशमा एउटा के भइसकेको छ, कोही प्रतिपक्षमा बस्नै चाहँदैन। तपाईँको खै मलाई पनि कता कता के लाग्छ, केन्द्रदेखि लिएर यहाँ प्रदेश स्थानीयसम्म जहाँ हेर्छु प्रतिपक्षमा कोही बस्नै चाहँदैन।
लोभ के हुन्छ?
अहिले तपाईँ हेरौँ न, भर्खरको एउटा म तपाईँलाई भन्छु, हाम्रै यहाँ मध्य प्रदेशमा तपाईँको मुख्यमन्त्रीको विश्वासको मत लिँदा सबैले उहाँलाई मत दिइहाल्नुभयो, सबै पार्टीले मत दिइहाल्यो, कोही प्रतिपक्षमा बस्नै चाहँदैन। यहाँ नगरपालिकामा अब जुन क्षेत्रमा काम भइरहेको छैन, अब प्रतिद्वन्द्वी त होला नि, कोही त होला नि कि कोही त तयारी गरिराखेको होला नि कुनै पार्टीले, अथवा जो सेकेन्ड आएको थियो मतमा उसको त एउटा हुनु पर्यो नि कि होइन मेयर साहबको चाहिँ कति प्रतिपक्षमा, विरोधमा फेरि होइन कि प्रतिपक्षमा राम्रो काम गर्यो भने ल ठिक छ, हामी सहमत छौँ, एकताबद्ध भएर अगाडि बढ्छौँ, तर काम भइराखेको छैन, अल्पत्र अवस्थामा छ, कुनै पनि क्षेत्रलाई चाहिँ एउटा निराकरण भइरहेको छैन, प्रतिपक्षमा बसेर सशक्त रूपमा प्रतिकार गर्नुपर्छ कि होइन मेयर साहब तपाईँले यहाँ यो गर्नुपर्ने थियो, यो भइराखेको छैन।
यो गर्नुपर्छ त्यो गर्नुपर्छ।
त्यो अवस्था चाहिँ देशैभरिमा कहीँ छैन। यो नगरपालिका मात्र, जनकपुर धाम उपमहानगरपालिकाको मात्र कुरा छैन, प्रदेशमा पनि छैन, केन्द्रमा पनि छैन, सबै अब के भयो मलाई आफै यो कुराले म चिन्तित छु।
धिरुजी, एउटा तपाईँ युवा नेता पनि हुनुहुन्छ, सामाजिक दायित्व पनि तपाईँको निर्वाह गरिराख्नु भएको छ बेला बेलामा। वास्तवमा अहिले हाम्रो देशको अवस्था जुन परिस्थिति अवस्थामा छ, जनतामा खासै उत्साह देखिएको अवस्थामा छैन, तर राजनीतिक सरगर्मी एकदमै बढेको अवस्थामा देखिन्छ।
स्वाभाविक हो। जस्तै अब देशको जुन अहिलेको वर्तमान
जनता अहिले अस्थिर देश चाहिरहेको छ, हँसेको देश चाहिएको छ, तर
सबैजनाले नेपाललाई हाँस्न हेर्न खोजेको छ होइन, एउटा गीत पनि छ, म नेपाल हाँसेको हेर्न चाहन्छु होइन, दुखी कोही हेर्न चाहेको छैन। तसर्थ यसमा के छ भने अब हाम्रो जुन यो व्यवस्था छ, यो अहिलेको वर्तमान स्थितिमा तपाईँले हेर्नुभयो यति ठुलो आन्दोलन भयो, हाम्रै युवा पुस्ता जेनजी समूहले मिले यति ठुलो आन्दोलन गरियो यो देशमा, जसको एउटा ठुलो डरलाग्दो भयावह स्थिति उत्पन्न भएको थियो, त्यो जग जाहिर भयो, देशदेखि लिएर विदेशसम्म अन्तर्राष्ट्रियसम्म पनि यो कुरा उठेको छ कि यति ठुलो राज्य दुर्घटना कसरी भयो, त्यो भयो कसरी, त्यो पनि हामीले अध्ययन गर्नुपर्छ।
जेनजी आन्दोलन।
त्यो भयो कसरी, किन भयो, जनतामा यति आक्रोश किन आयो भन्दाखेरि देशका दुई शक्ति दलहरू एक आपसमा मिलेर होइन, बिना प्रतिपक्ष देशको दुई शक्ति एक आपसमा मिलेर राज्य सञ्चालन गर्ने, राज्यको दोहन गर्ने मनस्थिति बनाइसकेपछि जनता चाहिँ अलिकता वितृष्णा भयो के कि जहिले पनि यही व्यक्तिहरूलाई मजबुरीवश जरुरीवश मलाई हेर्न परिरहेको छ। किनभने जनताले त चाहिरहेको छैन कि केपी ओली प्रधानमन्त्री बनोस्, जनताले त चाहिरहेको छैन कि शेरबहादुर देउवा प्रधानमन्त्री बनोस्, कुनै युवाले चाहिरहेको छैन। युवा र जनताको के सोच छ भने एउटा नयाँ व्यक्ति आओस् जसले यो देशलाई अगाडि बढाएर लिएर जाओस्, त्यो जुनसुकै समुदायको व्यक्ति किन नहोस्, त्यो जुनसुकै पार्टीको व्यक्ति किन नहोस्।
नयाँ चेहरा युवा होस्।
तर यहाँ भइ के राखेको छ, आज 10 वर्षदेखि ती दुई तीनवटा व्यक्ति कन्टिन्युटली आज यो भोलि यो पर्सि यो, यो चाहिँ यो राउन्ड टेबल जस्तै होइन यो देशलाई चलाइरहेको अवस्थाले हेर्दा युवामा जुन वितृष्णा भयो त्यो वितृष्णाको परिणाम तपाईँको 24 घन्टाभित्र यो देशको सत्ता परिवर्तन भयो, यति ठुलो क्षति पनि बेहोर्नु पर्यो। र त्यो अब अवस्थामा जुन किसिमले जानुपर्ने थियो त्यो चाहिँ हाम्रो राज्य व्यवस्थामा जान सकेन, देश पूर्ण रूपले अलिकता चाहिँ हाइजेक जस्तो अवस्थामा पर्यो। अब के हुन्छ के हुन्छ, अब अर्को शक्ति एकतर्फ, अर्को शक्ति एकतर्फ, अर्को शक्ति एकतर्फ।
अहिले के छ, अहिले ट्रेडिङ के चलिरहेछ धिरुजी? वास्तवमा अहिले पुराना दलहरू सबै एक ठाउँमा उभिने आशंका पनि गरिएको अवस्थामा चाहिँ कतै न कतै तालमेल गराउने विधि शक्ति या विभिन्न ठाउँबाट पहल पनि भइरहेको अवस्थामा देखिन्छ। वैकल्पिक शक्ति एक ठाउँमा र पहिलाको पार्टीहरू एक ठाउँमा उभिने सङ्केत पनि देखिएको अवस्थामा छ। यसलाई कसरी योबाट देश दुर्घटनामा जान्छ कि के हुन्छ?
यस्तो छ, नयाँ शक्तिहरू जुन उदायो नि देशमा नयाँ शक्तिहरू गठबन्धन गरियो, पार्टीहरू एकीकरण गरिरहेछ। तपाईँले उहाँलाई नयाँ शक्ति भन्नुभयो, ठिक छ, हामीले पनि मानिरहेछौँ उहाँहरू नयाँ शक्ति नै हो, ठिक छ। तर अब भन्नुभयो कि पुरानो दललाई डर छ, डर त स्वाभाविक पनि लाग्नुपर्ने पनि हो, किनभने उहाँहरूले राम्रोसँग चलाइदिएको भए देशलाई आज यो अवस्था, यो स्थिति पैदा हुने थिएन कि यो देशमा।
आज यो स्थिति।
त यो डर चाहिँ राम्रै हो, यो डर हुनु पनि पर्छ, राष्ट्रको हितमा यो डर छ मलाई जहाँसम्म लाग्छ। किनभने आज पुराना शक्तिहरू एक ठाउँमा किन मिलिरहेको छ त्यो पनि अवलोकन गर्नुपर्छ। किन त्यो डर छ नि त। अब डर के छ भने अब हामीले बहुमत पाएन, उसले बहुमत भयो भने हामीलाई जेल खोज्छ, हामीलाई जेलमा राख्छ। किनभने सैकडौँ हजारौँ उहाँहरूको काण्डै काण्डले भरिएको त पार्टी छ त नि, हजारौँ हजार काण्ड छ उहाँहरूको। त त्यो डरले पनि हुनसक्छ। त्यसको विकल्पमा कि हामी जसरी पनि सबैजना मिलेर यसलाई चाहिँ रोकौँ। तर पुरानासँग त्यो डर थियो, तर नयाँसँग पनि हामीलाई डर छ। नयाँसँग के डर छन् भने हाम्रो लागि राष्ट्र सर्वोपरि छ, राष्ट्रको हितमा सबै निर्णय हुनुपर्ने, राष्ट्रको हितमा सबै काम र कर्तव्य हुनुपर्ने, पार्टी सञ्चालन हुन्छ भने राष्ट्रको हितमा हुनुपर्ने, कुनै विदेशीको दलाल, कुनै विस्तारवादीको के अरे एजेन्ट भएर त्यो पार्टी गठन गरेर राष्ट्रलाई, राष्ट्रको व्यवस्थालाई चुनौती दिएर हुँदैन। यसको विरुद्धमा सबै एक भएर जानुपर्छ भन्ने पनि कुरा एकतर्फ राम्रै देखिन्छ। किनभने अब जति पनि त्याग परित्याग गरेर चाहिँ बलिदानी दिएर यो जुन व्यवस्था आएको छ, यो व्यवस्थालाई नै यदि कसैले मेटाउन खोजेको छ भने त्यो पनि हामीलाई असहनीय छ।
जनता अहिले देश अस्थिरता चाहिरहेको छ, तर नेता, दलका नेताहरू सत्ताको लोभमा जे पनि गर्न तयार छ। तर हाम्रो देशको लागि देश ठुलो या सत्ता ठुलो, के हो ठुलो?
होइन, तपाईँको जहिले पनि छातीमा हात राखेर जहिले पनि बिना शर्त बिना निर्धक सधैँ देश ठुलो। म यो सबै युवा, आम नागरिक, जनसमुदाय, दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँ जुनसुकै पार्टीमा बस्नुहोस्, तपाईँ जुनसुकै सङ्गठनमा लाग्नुहोस्, तर देश सर्वोपरि, देश सबैभन्दा ठुलो छ, देश हाम्रो प्यारो छ, सबैभन्दा पहिला देश हुनुपर्छ। यही देशभित्र दल खोल्नुहोस्, यही देशभित्र सङ्गठन खोल्नुहोस्, यही देशभित्र अधिकार प्राप्तिका लागि राजनीति गर्नुहोस्, तर राज्यसँग सङ्घर्षका लागि, अधिकार प्राप्तिका लागि लड्नुपर्छ। तर ती अधिकार प्राप्तिको लडाइँको लागि होइन, देशभन्दा ठुलो दल कदापि हुन सक्दैन। यो कुरा चाहिँ हामी सम्पूर्ण नेपाली जनतालाई विश्वस्त गर्नुपर्छ।
अहिले जातीय द्वन्द्व पनि धेरै भइरहेछ, कतै न कतै हिन्दू मुस्लिमलाई लडाइरहेको अवस्थामा देखिन्छ, त कतै हिन्दूबाट नै प्रहार हुन्छ, कतै मुस्लिमबाट नै प्रहार हुन्छ। यो साम्प्रदायिक दङ्गा किन भइरहेको अवस्थामा देखिन्छ? अस्ति हिजो नै के घटना छ जुन कमला नगरपालिकामा जुन घटना बाहिरियो, यो यसलाई कसरी लिनुहुन्छ तपाईँ?
यो विषयमा मलाई अलिकता समय दिनुहोस्, यो कुरालाई म प्रश्न पारिदिन्छु। सुरुदेखि नै यो देशमा तपाईँको जुन परिवर्तन भयो होइन, सुरुमा के थियो भने नेपाली जनतासँग हिन्दुत्व, पहिला हाम्रो नेपाल हिन्दू राष्ट्र थियो, ठिक छ। नेपाली जनतालाई सोधिँदै नसोधिकन धर्मनिरपेक्ष बनाइयो। यो सरासर नेपाली जनतासँग बेइमानी गरिएको छ। राज्यको राजनीतिक दलहरूले जनतासँग अन्याय गरेको छ। कसैले धर्मनिरपेक्षको नाममा भोट मागेर राष्ट्रलाई धर्मनिरपेक्ष बनाएको होइन। यो दलाली गरेर यो चाहिँ सोझा साझा जनतालाई तपाईँको बेइमानी गरेर सनातन हिन्दू राष्ट्रलाई खतम पारिएको छ। यो कुरा किन पारिएको छ भने राष्ट्र परिवर्तन भयो, राष्ट्रमा चाहिँ नयाँ व्यवस्था सुरु भयो, त्यही कुरामा यो कुरा वैदेशिक शक्तिहरूले डलरको चलखेल गरेर सत्ताधारी पार्टीहरूलाई प्रलोभनमा पारेर पैसा खाएर धर्म देशको बेचिएको छ। यो कुरा चाहिँ प्रष्ट देखिन्छ र त्यसैको आज स्वरूप आज यी सबै समस्याहरू देखा परिरहेका छन्। एउटा कुरा भन्नुहोस्, लोकतन्त्रको नाममा अथवा कुनै तन्त्रको नाममा राष्ट्रको मौलिकता बेच्न पाइन्छ, राष्ट्रको धर्म बेच्न पाइन्छ, राष्ट्रको चिन्ह बेच्न पाइन्छ? एकतर्फ गाई राष्ट्रको जनावर हो, दोस्रोतर्फ यही राष्ट्रका निकाय सञ्जालले गाईलाई लिलामी गरिरहेका छन्। यो कसरी भइरहेको छ? कस्तो प्रकारका हामी यो कानुन बनाएका छौँ?
राष्ट्रिय अङ्कित चिन्हहरू के लिलामी गर्न पाइन्छ? राष्ट्रिय गाई माता चाहिँ राष्ट्रिय जनावर हो भने उहाँले कुन आधारमा कसरी लिलामी गर्न सक्छ?
त्यही त हाम्रो गाईहरूलाई, गाई गोरुलाई, गाईलाई हामी उच्च सम्मान गर्छौँ, गाईलाई माता मान्छौँ, आमा मान्छौँ होइन। हाम्रो धर्म संस्कृतिमा जुटेको अवस्थामा चाहिँ हामी पूजा गर्छौँ। यो सम्म राज्यको ध्यान केन्द्रित अहिलेसम्म भएको छैन।
राज्यको ध्यान कुनै पनि कुरामा केन्द्रित छैन। सबैभन्दा पहिला के छ भने अहिले देशमा तपाईको दिन प्रतिदिन घुसपैठियाहरू बढ्दै गएको छ हरेक क्षेत्रमा। अहिले तपाईँ हेर्नुहोस्, जुन समुदायको जनसङ्ख्या 5 लाख थियो, आज ठ्याक्कै 5 वर्षमा उसको जनसङ्ख्या 25 लाख भइसकेको छ। त्यो कसरी भयो? त्यो गम्भीर विषय हो राष्ट्रको लागि, त्यो धेरै गम्भीर विषय हो,
हाम्रो राष्ट्र, हाम्रो देशमा ठुलो सङ्कट आउन सकिन्छ अहिले।
आउन सकिन्छ। अहिले तपाईँ हेर्नुहोस्, एउटा सानो घटना होइन, एउटा कुरा तपाईँ बुझ्नुहोस्, व्यक्ति हामीलाई यहाँ समुदायमा जब हिन्दुत्वको कुरा गर्छ, जब सनातन संस्कृतिको कुरा गर्छन्, हामी एउटा संस्कृति एउटा धर्मको कुरा गरिरहेछौँ। सबैको धर्म आफ्नो ठाउँमा राम्रो छ, तर राम्रो व्यवहारमा पनि देखाउनु पर्यो नि। आज तपाईँ हेर्नुहोस्, बङ्गलादेशमा, पाकिस्तानमा, अफगानिस्तानमा के अवस्था छ यहाँ, त्यहाँको हिन्दूहरूको अवस्था के छ, पाकिस्तानको हिन्दूको अवस्था के छ, बङ्गलादेशको हिन्दूको अवस्था के छ। अहिले भर्खर तपाईँ बङ्गालमा हेर्नुहोस्, त्यहाँको अवस्था के छ, जिउँदै जलाइएको अवस्था छ, त्यो हेर्नु भएन। त एउटा कुरा भन्नुहोस्, जब पाकिस्तानको मुस्लिम समुदाय त्यस्तो छ, बङ्गलादेशको त्यो समुदाय त्यस्तो छ भने नेपालको यो समुदाय, मुस्लिम समुदाय राम्रो होला भन्ने प्रमाण कसरी हामी कसरी बुझौँ? अहिले एउटा सानो कुरा, तपाईँको कमलामा एउटा सानो घटना भयो होइन, त्यो घटनामा ठिक छ, त्यहाँनिर के भएछ त्यसलाई छानबिनको विषय हो होइन, दोषीलाई कारबाही हुन्छ, त्यो बेग्लै कुरा छ। तर त्यसको लागि आज हेर्नुहोस्, वीरगन्जमा, विराटनगरमा जताततै आन्दोलन गरिराखेको छ र त्यति मात्र होइन, आजसम्म पनि धम्की दिएको छ कि हिन्दूलाई यहाँबाट नेपालबाट भगाऊ होइन।
भगाउनु पर्छ।
अब सोच्नुहोस्, त्यही प्रशासनको अगाडिमा हिन्दू समाजलाई, हिन्दू यो नेपालको समाजै छैन, जनतै छैन, यसलाई लखेट्नुपर्छ, यसलाई भगाउनुपर्छ। अब यस्ता खालको विज्ञप्तिहरू आइरहेको छ भने तपाईँ परिकल्पना गर्नुहोस् न, भोलिको दिनमा यो स्थिति कहाँ जान्छ, राज्य संयन्त्रले के कहाँसम्म चिन्तन गरिरहेको छ, यो बुझ्ने विषय हो के। यो विषयलाई यदि मध्यनजर गरेन भने राष्ट्र पूर्ण रूपले खतरा हुन्छ, आउने दिनमा धेरै ठुलो क्षति बेहोर्नु पर्नेछ राज्यलाई।
यही मध्य प्रदेशमा बारम्बार दुईचोटि यो पल्ट लगाए दुईचोटि मदरसा विधेयक आइसकेको अवस्थामा एकचोटि लालबाबु राउतको पालामा पनि तत्कालीन मुख्यमन्त्री थियो त्यति बेला पनि आइसकेका अवस्थामा थिए। सरोज यादवको पालामा पनि मदरसा विधेयक आएको छ। यो बारम्बार मदरसा विधेयक आउनुको कारण के छ? हाम्रो शिक्षा, नेपाल सरकारको शिक्षा गुणस्तरीयहीन छ, के छ यो?
यो एकदमै राम्रो प्रश्न तपाईँले ल्याउनुभयो र यो गम्भीर विषय पनि छ। एउटा कुरा के छन् भने तपाईँको दुईचोटि मदरसा विधेयक आइसक्यो। सबभन्दा पहिला म के आह्वान गर्न चाहन्छु आम नागरिक जनसमुदायलाई, मलाई कुनै समुदायसँग समस्या छैन, म यति भन्न चाहन्छु, देशको वर्तमान परिस्थितिमा जुन शिक्षा छ, जुन शिक्षा चलिराखेको छ, त्यही शिक्षामा हरेक समुदाय पढ्नुपर्ने हुन्छ। किनभने देशको जागिर खानु छ, पुलिसमा जानु छ, सेनामा जानु छ, प्रशासनमा जानु छ भने यही शिक्षाबाट जाने हो, मदरसा शिक्षाबाट जाने होइन। र शिक्षा भनेको कस्तो हुन्छ भने पारदर्शी हुनुपर्छ। तपाईँको हाम्रो नेपाल सरकारद्वारा मान्यता प्राप्त जति पनि विद्यालयहरू छन्, तपाईँ त झन् मिडियाकर्मी हुनुहुन्छ, तपाईँ जानुहोस् न, कसैले रोक्छ? प्राइभेटदेखि सरकारीसम्म कसैले रोक्दैन। विद्यालय खुला हुन्छ। त्यो विद्यालय एउटा यस्तो मन्दिर हो जहाँ हरेक वर्ग, हरेक धर्म, हरेक नागरिकको एउटा साझा सम्पत्ति हो, जहाँ गएर मान्छे शिक्षित हुन्छ, बौद्धिक प्राप्त हुन्छन् र त्यहीबाट मान्छे सबै फिल्डमा, सबै क्षेत्रमा सहभागी जनाउँछ। त्यस कारणले मधेस प्रदेशमा नै यो दुई पटक ल्याएको छ। यो कहीँ न कहीँ एउटा डिजाइन हो के। मदरसा विधेयक ल्याएपछि खासमा मदरसाको आवश्यकतै छैन। मदरसाको आवश्यकता किन पर्यो? सबभन्दा पहिला म त्यहाँ तपाईँले सोध्न चाहन्छु, मदरसा विधेयक, मदरसा शिक्षा आवश्यकतै छैन यो प्रदेशमा। एउटा धर्मको लागि यदि तपाईँ आज मदरसा विधेयक ल्याउनुहुन्छ, जस्तै मदरसा शिक्षा ल्याउनुहुन्छ होइन, भोलिको दिनमा त्यहाँ क्रिस्चियन पनि छ, त्यसको लागि फेरि क्रिस्चियन शिक्षा ल्याउनुपर्छ। अर्को दिनमा चाहिँ हिन्दू, अनि यत्रो ठुलो जनसमुदाय हिन्दू छ, त्यसको लागि गुरुकुल चाहिँ एउटा पनि छैन होइन। यो एकदमै तपाईँको प्रदेशलाई चाहिँ एउटा फसाउने, द्वन्द्व गराउने खालका विधेयक हो। यो जुनसुकै सरकारले गर्न खोजिरहेको छ वा गर्न आँट गर्छ, त्यो सरकारलाई यो जनताले एक दिन पनि कुर्सीमा टिक्न दिँदैन।
धिरुजी, यो भोट बटोल्ने
एकदम यो भोट बैंककै राजनीति हो। त्यो समुदायको नाममा, त्यो मदरसा विधेयकको नाममा भोट बैंक मात्र भोट प्राप्तिको लागि हो उचालिदियो तपाईँ होइन।
उचाल्ने, पछि गएर उचाल्ने, कुनै पार्टी उचालिदियो, फेरि त्यो भयो।
मदरसामा पाउने के मेन कुरा, मदरसा जुन शिक्षा छ त्यो चाहिँ त पारदर्शी हुनु पर्यो नि। तपाईँ यहीँ कतिवटा मदरसा के अरे मा छापा मारेको छ सरकारले होइन। यहाँ भारतमा पनि तपाईँ हेर्नु न, तपाईँको जति पनि गतिविधिहरू हुन्छ, गलत गतिविधिहरू त्यो सबै मदरसामै पाइएको अवस्था छ। त्यस कारणले ठिक छ, कसैको धार्मिक अनुसारको शिक्षा चाहिन्छन् भने त्यो नेपाल सरकारद्वारा मान्यता प्राप्त गरेर तपाईँको खुला हुनु पर्यो। यो होइन कि एउटै समुदाय, त्यसमा के भइरहेछ थाहै छैन कसैलाई, यो त गलत हो। मदरसा विधेयक, मदरसा शिक्षा यो प्रदेशको लागि छैन, यो देशको लागि पनि छैन। यो यस्तो यदि कसैले सोचिरहेको छ, कुनै पार्टीले यदि सोचिरहेको छ, त्यो पार्टी निश्चित रूपले मध्य प्रदेशबाट आउट हुन्छ।
हाम्रो राज्यलाई, हाम्रो देशलाई कस्तो परिकल्पना गर्ने? तपाईँ एउटा युवा नेता, देशको जेन्जीमा पनि पर्नुहुन्छ, देशलाई कस्तो अवस्थामा देख्न चाहनुहुन्छ? देशलाई परिवर्तन गर्नु पर्यो भने कसरी हुन्छ?
यो कुरामा म एकदम गम्भीर छु। गम्भीर किन छु भने सबैको आफ्नो सोच पनि हुन्छ कि म यो राष्ट्रको लागि यो गर्छु त्यो गर्छु। तर मेरो के सोच छ भने हाम्रो देशमा जे जति छ नि उसलाई मात्र हामीले सुधार गर्यो भने हाम्रो देश आफै एउटा विकसित राष्ट्र हुन सक्छ। जस्तै हाम्रो देश पूर्वकालदेखि सनातन हिन्दू राष्ट्र थियो। म यही व्यवस्थामा भन्न चाहन्छु, अहिले विश्वमा तपाईँको एउटा सिम्पल म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। यो कुरालाई सबैजनाले मनन गर्नुहोस्, तपाईँ पत्रकार मिडियाहरूले पनि यो कुरालाई अलिकता हेरिदिनुहोस्, विचार गरिदिनुहोस्। एउटा कुरा, विश्वमा आज 56 देखि 57वटा कन्ट्री मुस्लिम कन्ट्री छ, ठिक छ। तपाईँको बुद्धिस्ट कन्ट्री छ, तपाईँको क्रिस्चियन कन्ट्री, इसाई कन्ट्री छ, तर यो विश्वमा हिन्दू कन्ट्री कुनै पनि छैन। भनेपछि यहाँका बुद्धिजीवी व्यक्तिहरूले जुन प्रकारले प्रचालित गरिराखेको छ हामी युवालाई अथवा हाम्रो विचारहरूलाई, म त्यस्ता व्यक्तिहरूलाई ठाडो भन्न चाहन्छु कि तपाईँहरूले त्यो कुरा पनि बुझिदिनुहोस् न। यो विश्व मानचित्रमा 56वटा मुस्लिम कन्ट्री हुने, इसाई कन्ट्री हुने, क्रिस्चियन कन्ट्री हुने, बुद्धिस्ट कन्ट्री हुने, तर हिन्दू कन्ट्री किन नहुने? यो हुँदैमा के आपत्ति छ? यहाँ 85% जनसङ्ख्या भएको देशमा ओमकार भएको व्यक्तिहरूलाई तपाईँ कसरी अपमान गर्न सक्नुहुन्छ? यो हिन्दू राष्ट्र भइदिएकोमा तपाईँले किन आपत्ति, किन चिन्तित? के पनि समस्या छैन नि। पुरै विश्वमा सबैको लागि सबैवटा कन्ट्री छ, तर हिन्दूको लागि एउटा पनि कन्ट्री छैन। त्यस कारणले हामी यो व्यवस्थासँग चिन्तित छैनौँ। यो व्यवस्था त एकदम राम्रो छ, यसलाई सुधार गर्नुपर्ने अवस्था छ। यही व्यवस्थामा हामी सङ्घीय लोकतन्त्र, गणतन्त्र, हिन्दू राष्ट्र चाहन्छौँ। यही व्यवस्थामा टेकेर यो गर्न पनि सकिन्छ। यही व्यवस्थामा यो परिकल्पना ल्याएर काम गर्न सकिन्छन्। कामका विभिन्न प्रकारहरू छन्, जनतासँग बाँझिएको कुराहरू, शिक्षा छन्, स्वास्थ्य छन्, पूर्वाधार छन्, त्यो विषयमा केन्द्रित भएर राष्ट्रलाई अगाडि बढाउनुपर्छ, प्रदेशलाई अगाडि बढाउनुपर्छ, जनकपुर धामलाई अगाडि बढाउनुपर्छ। तर यहाँ आज 7 वर्षदेखि 10 वर्षदेखि तपाईँ जुनसुकै क्षेत्रलाई पल्टाउनुहोस्, अवस्था त्यस्तै छ।
हाम्रो देश धर्मनिरपेक्षमा अहिले घोषणा पनि भएको छ। तपाईँहरू भन्नुहुन्छ हिन्दू राष्ट्र कायम गरेर गराउँछु, हिन्दू राष्ट्र चाहेको छ, कसरी गराउनुहुन्छ?
जनताको भावना बुझिदिनुहोस् न। मैले मात्र होइन, यो सम्पूर्ण नेपाली जनताले कहिले मत दिएको थियो त्यो राजनीतिक दललाई कि नेपाल हिन्दू राष्ट्रलाई तपाईँ धर्मनिरपेक्ष बनाइदिनु भनेर कहिले दिएको थिएन।
कतै न कतै त हाम्रो राजनीतिक कर्मीहरूले गर्नुभएको छ जुनलाई नेता मानेको हो।
यो मैले सुरुदेखि नै भनेको छु, सरासर बेइमानी हो। राजनीतिक दलले आम नेपाली जनसमुदायलाई एउटा बेइमानी गरिएको यो परिकल्पना हो, डिजाइन हो। त्यसैले अहिले त देशमा चर्चा पनि चलेको छ, कमसेकम जनमत सङ्ग्रह गराइदिनु न। राष्ट्रको यो सानातिना कुरा त छैन नि, तपाईँले एकैचोटि राष्ट्रको धर्म नै बेचिदिनु भयो, त्यो गर्नै मिल्दैन। यो कुराहरूमा त जनमत सङ्ग्रह हुनुपर्छ, ब्यालेटबाट हुनुपर्छ, अनि न हुन्छ। जनमत सङ्ग्रह गराइदिनुहोस्, अथवा तपाईँले विश्वको मानचित्रमा हेर्नुहोस्, विश्वको तपाईँको जति पनि विदेश देशहरू छन् त्यहाँका अध्ययन गर्नुहोस् न। जब यही विश्वको मानचित्रमा क्रिस्चियन देश हुन पाउने, मुस्लिम देश हुन पाउने, तपाईँको बुद्धिस्ट देश हुन पाउने भने हिन्दू देश किन नहुन पाउने? यो गम्भीर विषय हो नि। त्यस कारणले हाम्रो सोच छ, हाम्रो परिकल्पना छ कि हामी गर्छौँ, जहाँसम्म हुन्छ गर्छौँ र हुन्छ पनि। तपाईँ विश्वस्त हुनु, आउने दिनमा हुन्छ पनि।
धिरुजी, कार्यक्रमको लास्टतिर छौँ हामी। लास्टमा के भन्न चाहनुहुन्छ जनतालाई? तपाईँलाई सिधा बहसमा हेरिरहेको छ हजारौँ लाखौँ जनताहरू, के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र आदरणीय मित्र साथीहरूलाई यति आग्रह गर्न चाहन्छु कि व्यवस्था जति राम्रो भए पनि त्यो व्यवस्थामा यदि व्यक्ति खराब छ भने त्यो राम्रो कहिले गर्न सकिँदैन। त्यसकारण आदरणीय साथी मित्रहरू, अब हामीलाई परिवर्तन चाहिएको छ भने सुरुबाट नै गर्नुपर्छ। अब यी जति पनि राजनीतिक शक्तिहरू छन्, राजनीतिक दलहरू छन्, त्यो जक्रेर समुदायलाई बाँडिएको छ के, टुक्रा टुक्रामा बाँडिएको छ। दलितको नाममा, आदिवासीको नाममा, जनजातिको नाममा, मुस्लिमको नाममा अनेकौं प्रकारले यसलाई बाँडिएको छ। हामी के चाहन्छौँ भने हामी सम्पूर्ण नेपाली जनता, हामी सम्पूर्ण जनसमुदाय मिलेर राष्ट्र निर्माण गरौँ। मधेसको जुन परिकल्पना छ त्यसलाई चाहिँ स्मरण गरौँ। आज मधेस प्रदेशमा शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, बाटोघाटोको अवस्था, पूर्वाधारको अवस्था, यो जुन समस्याहरू छन् यो तपाईँको विकराल छ के। मधेस प्रदेशमा तपाईँको लगभग तपाईँको 1.5 मतलब 50% आबादी यही नेपालको जनसङ्ख्या भन्दा 50% जनसङ्ख्या यही मधेसमा बस्छ। तर त्यो जनसङ्ख्याको लागि, त्यत्रो ठुलो जनसागरको लागि एउटा पनि तपाईँ ठुलो अस्पताल देखाइदिनुहोस् जहाँ हरेक प्रकारको सुख सुविधा होस्, त्यो अहिलेसम्म किन गर्न सकेन? तपाईँको आज प्रदेश सरकार जुनसुकै पार्टीले किन नचलाओस्, आज 7 वर्ष त भयो नि, यो 7 वर्षको 8 वर्षको दरमियानमा त्यो किन आएन, आउन सकेन? त्यस्तो शिक्षाको हब किन हुन सकेन? त्यस्तो स्वास्थ्यको हब किन हुन सकेन? त्यस्तो रोजगारको हब किन हुन सकेन? भनेपछि मैले के हेर्छु भने यो व्यवस्थामा व्यवस्था ठिक छ, यसले सबै समुदायलाई पनि समेटेको छ, सबै वर्गलाई पनि समेटेको छ, तर व्यक्तिहरू चलायमान नभएको कारणले आज यो व्यवस्थामाथि पनि प्रश्न चिन्ह उठिसकेको छ। त्यस कारणले नयाँ परिवर्तन होस्, नयाँ युवा, नयाँ शक्ति, नयाँ विचारहरूलाई समाजले एकचोटि मौका दियोस् र आउने दिनमा जुन एउटा हाम्रो परिकल्पना छ त्यो पनि हामी साझा गर्छौँ। त्यसलाई प्रवर्धनको लागि, सम्वर्धनको लागि राज्यको हरेक संयन्त्रसँग एक आपसमा मिलेर अगाडि बढाउँछौँ। त्यो हाम्रो व्यक्तिगत र हाम्रो समूहहरूको एउटा धारणा पनि छ।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।